आजको स्विमिङ डे खतम भयो। बाई।
म त पुतली।
हेलो, कस्तो कालो देखेको यार हात। सुहाएन सुहाएन।
जाने यता खोलामा खेल्ने त जाने हामी।
के भन, यहाँ घाउ छ कि मेरो खुट्टामा? Mummy, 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 Lokmaya, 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 Lok. Hello everyone, नमस्ते, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि अहिले चाहिँ हामी फ्यामिली सबै भएर चाहिँ कहाँ जाँदैछौँ? स्विमिङ पुल जाँदैछौँ है साथीहरूले। वेदर पनि एकदम राम्रो छ। यता छ मेरो क्युटी पाई, my sister.
हेर्नु, मैले स्कुटी चलाउन सक्छु।
हो, चलाउँछु। त्यसलाई डोराएको भन्छ सानो, चलाएको भन्दैन।
अनि चाबी नै छैन त अनि।
She is very cute. यो चाहिँ मेरो बहिनी हो, बहिनी। अनि आज चाहिँ हामी सब फ्यामिली है। यता हेर्नु कति धेरै छ। हामी चाहिँ जहिले पनि, म चाहिँ अलमोस्ट फ्यामिलीसँग मात्रै हुन्छु। तपाईँहरूले फ्यामिली भ्लग मात्रै देख्नुहुन्छ जहिले पनि। आज चाहिँ फुल अफ स्विमिङ भ्लग आउँछ। तर हेलो हेलो, ऊ स्विमिङ ड्रेसमा छन् अहिलेबाट यिनीहरू सबैजना। मैले उरू हालेको हालेन भाइ स्विमिङ ड्रेस ल। स्टे ट्युन गाइस, उतै गएर भेटौँला। ल, अहिले चाहिँ सबैजना जानुभयो। हामी चाहिँ घाममा सुषमा र म मात्रै जाँदैछु। ओइ, तर म भुइँ तल त फेरि यहाँ आकाश तल के भन्छ अरे, दुई तला जस्तो देखियो।
हामीलाई पनि लिन आएछ घरि।
आयो। ल, हामीलाई पनि दिन आयो। नभए हामी हिँड्दै थियौँ उता बहिनी र माइजू चाहिँ। यो टोललाई के भन्छ अहिले? कुन होटल अरे? पहिला ओरियन्ट थियो, अहिले नाम के हो?
त्यही नै हो।
तिरपोटी के के छ है? होइन, अँ, महा के छ यहाँबाट म त।
ए, अर्कै रहेछ महा। महामाया अरे।
ए, महामाया। पहिला ओरियन्ट थियो, अहिले अर्कोले किनेर चाहिँ नाम चेन्ज भयो। झन् शीतलमा जाने भनेको झन् गर्मीमा पऱ्यौँ है छ्या। साथीहरू, अहिले चाहिँ हामी आयौँ होटलमा।
अलिअलि काट्नु है।
होइन, हालेन त्यो चाहिँ। ल, यता माइजू हुनुहुन्छ, यता बहिनी, यता साथी सुषमा। यहाँ चाहिँ आज हामी चाहिँ स्विमिङ पुल आएको सबैजना फ्यामिली। को कोही पनि छैन, हाम्रो मात्रै हो क्या फ्यामिली। ऊ चाहिँ कहाँ छ र यसको फेरि रेस्टुरेन्ट खोल्यो भन्दैछ त
यहीँ हो कि, यहीँ हो कि।
यहाँ माथि।
त्यो उस हो क्या, किचन हो के अरे यो?
अँ, यो त किचन हो।
यो किचन हो, यो ब्याङ्क्वेट हो के अरे, यो ब्याङ्क्वेट हो। अनि फेरि
यो तपाईँहरूको बिहा यहाँ भएको न?
उयो रुम छ के अरे, यो लाइनमा छ क्या के त्यहाँ चाहिँ।
ए, कतिको महँगो छ र? हाम्रो के सुनौलकै ठुलो होटल भनौँ न यो, होइन? आज हामी नगर नानी, स्विमिङ पुल जानु लागेको। अनि सबै सुन जति यता सबै स्विमिङ पुल जानु लाग्यो। यहाँ यता फेरि मौकामा चौका सबै सुनतिर यता ल हाततिर यहाँ औँठी जति यतातिर के हो यस्तो कालो हातमा पेलो, कस्तो कालो देखेको यार हात। सुहाएन सुहाएन सुहाएन। ल है साथीहरू, अहिले चाहिँ हामी स्विमिङ पुलमा आइसक्यौँ। अब चाहिँ स्विमिङ गर्न जाने।
एउटा, दुईटा, तिनवटा, चारवटा।
यता सबैजना त छ्या सुर्ती। अहिले चाहिँ हामी रेडी भइसक्यौँ स्विमिङ जानलाई। भर्खरै ड्रेस रेडी गाइस।
रेडी।
र साथीहरू, अहिले चाहिँ हामी स्विमिङ खेल्न आइसकेको छौँ। बहिनी छेउछेउ बस्दाखेरि यता छन् जनताबाटीहरू। उफ उफ, सबै हामीले चाहिँ स्विमिङ पुल रिजर्भ गरे जस्तो भयो, बुकिङ गरे जस्तो। ल यहाँ पनि यो चाहिँ हाम्रो सुनौलको ठुलो होटल भनौँ न। यो मात्रै छ क्यार, अरू त त्यस्तो ठुलो छैन क्यार। जस्तो 3 स्टार हो क्यार। अनि यहाँ मलाई त्यति आउँदैन के अरे स्विमिङ गर्न त मलाई आउँदैन। यहाँ छेउछेउमा मात्रै हो, म चाहिँ स्विमिङ गर्न खासै आउँदैन। मेरो छेमा अब फेरि दाँत देखाइदिन्छ भन्नु तपाईँले त।
मेम, तँलाई स्विमिङ आउँछ कि नै? ल आइज, जम्पिङ गरौँ।
जाऊँ ल, कम्पिटिसन गर, कम्पिटिसन, म भिडियो लिन्छु। ल छेमा, ल डुबाइदिनु भयो हिमानीलाई। अनि म यहाँ छु, म त आउँदैन। ओइ नगर मलाई, मलाई आउँदैन।
जाने यता खोलामा खेल्ने त जाने हामी।
के भन, यहाँ घाउ छ कि मेरो खुट्टामा? ल है, रमाइलो हुँदैछ है भ्लग। यतातिर सबै आउनु, कता माइजू कस्तो रहेछ? तपाईँलाई आउँछ स्विमिङ? मलाई त आउँदैन, मलाई त आउँदैन। म त यति छेउमा भेकुता जस्तै भेकुता। 3 ready competition. Oh my god, competition चल्दैछ, कम्पिटिसन।
छिटो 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 छिटो। Mummy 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 Lokmaya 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 mummy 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 अहै mummy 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 mummy. घामले डढियो, घामले डढियो हाम्रो शरीर। ल बहिनी, ल म यस्तो भिडियो गराउँछु, म कति बेर डुब्दो रहेछ म आफै आफै है। 1 2 3 हेरे हेरे, म आफै गर्छु। ल 1 2 3। ल ल।
कस्तो चिप्लो होला फेरि, मच्छर नखेलेर। बाबा हो, बाबा हो। पानी आउँछ अब ठुलो जम्बो। एकैछिन आउनु। अलि भिडियो बाबु र म गर्छु।
मम्मी मम्मी
मोबाइल खसाल ल त अरूभन्दा नि पानीमा।
दिदी मम्मी म रुमाल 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 ए
खै के रुमाल? के गरेको रुमाल?
कम्मरमा बान्थेँ।
मम्मी, मैले गर्छु।
ल है, कति बेर गर्ने नानी मैले कति सेकेन्ड मैले ढोकै पानीले चाहिँ उस भयो यहाँ।
22 सेकेन्ड। अँ ल, मैले गर्छु।
टच
पानी पोख्छ के? पानी पर्यो, पानी पर्यो नानु।
पानी पर्यो,
सुषमा भान्जी, त्यही त भनेको।
कति
को हो त्यो फोन लिएर खेल्ने?
पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो, झन् रमाइलो भयो, पानी पर्यो।
ए, पानी पर्यो।
ल ल ल मम्मी
रुङ्गा लाग्यो।
छिया मेरो रुमाल।
ठुलै पानी आउँछ भाइ।
ल मम्मी जानु ल। यहाँ मम्मी न उस गरेर हिँडेको अरे के नटेके। ला मम्मी उडेको अरे।
उडाउँछ त आफै के छ। सुषमा
ला चिसो भयो, पानी परिसकेको छ। यतातिर भिडियो बनाउँदैछन्, यता चाहिँ आउनुहुन्छ। ल
नटकिकन
यता मम्मी नटेकिकन अरे मेरो मम्मी फेरि माइजू।
नफालिदिनु, त्यहाँ गएर दिनु। दिनु होइन, हावा
अलमोस्ट हामी सकिन लागिसक्यो। वेदर हेर्नु न, वेदर हो my God, पानी ला पुरै उस भइसक्यो।
यो अरूको हो त। घर हावा भर्छ पछि, जहिले चाहिन्छ तहिले हावा भर्ने नि। यो उताको हो त। पैसा दिएर हो।
भाँडामा हौ।
30 हो, 100 रुपियाँ किनेको हो, किनेको भाडा होइन। अनि भर्छ नि त हावा। नफालिदिनु त, गाली गर्छ। गएर छोडिदिन्छु त्यो। छोडिदिनु बरु।
वेदर हेर्नु साथीहरू, वेदर पानी पर्नलाई रेडी भयो, ठुलो पानी पर्छ जस्तो छ।
के नटेकिकन नि उभिन्छ त बिचमा हेर।
दामी। ल मम्मी फेरि हेर्नु, मेरो मम्मीले खतरा खेल्नुहुन्छ बाढीमा पनि।
छान्नु न।
दामी दामी मम्मी, दामी दामी। ल पुड्की बुढी झैँ देखेछ फेरि माथिबाट त त्यसो उस जस्तो देखेछ मम्मी हजुरलाई के भन्छ अरे।
नटेकिकन हिँड्ने।
साथीहरू look at the weather, so romantic, कस्तो राम्रो छ अब यो। कोही कोहीहरूलाई
ल छिटो ल दिनुहोस्।
छ्या के को रुवायो, के को रुवायो, के को रुवायो साथीहरू, के को रुवायो। औ यो देख्नुभयो नि, धन्यवाद। आया
पानीले के कालो भएको के?
अँ यहाँ हेर्नु न माइजू।
पानीमा खेल्यो भने कालो हुन्छ त धेरै बेरसम्म। के अन्त?
अँ त तपाईँ झन् म धेरै खेलिनँ नि त, तपाईँको कस्तो फरक आयो।
रातिभर बल्ल त 1-2 बजी। हेर्न है,
डिफरेन्स अब छ। हामी त जाँदै जन्तर कालो केही थाहा पाइएन।
मेरो हेर्नु न है।
मेरो त्यति देखेको थिएन न।
दबाई हाल्छ नि त।
अँ भाइ छेमा त्यस्तो त हुनु भएन हजुर, हामी धेरै खेलेन नि, यिनीहरू खेलेकै घाममा।
मेरो पनि।
खै यहाँ मैले स्क्रिनसट लेख्छु, सबै बस्नु त, स्क्रिनसट लिन्छु कि म, सबै बस्नु पछि उसलाई के कभर सर
जानु लाग्यो र।
अङ्कल जानु छिटो।
सबै बस्छ, त्यतिको भिडियो गराउँछु अनि स्क्रिनसट लेख्छु। यहाँ माथि बस्नु त हजुर, यहाँ माथि छेमा आउनु हजुर नि, हिमाली आइज न। अन्त कस्तो राम्रो यो के हो यो फुल हो क्यार।
यहाँ फोटोग्राफर रिसाउनु भयो हाम्रो फोटोग्राफर।
यहाँ त्यसको बाद अनि यहाँ पानी उस भयो।
उता फेरि रुँदै खानु कोही उता गइसक्यो अब खतम भएर। रमाइलो छ हेर्न जिन्दगानी पुरा टिङ भयो, पुरा घामले डढेर हेर्नु त। यहाँ हेर्नु न फरक, यो फरक, ओ my God कस्तो देखेको भाइ फरक फरक साथीहरू, फरक फरक फरक। ल ल ल उता के गरेको फेरि? के हो यो? के हो?
त्यसरी उतारमा तैँले दम जति मलाई तान्नु न।
ल है ल।
यसरी हो कि यसरी।
माथितिर हात उठ्ने काला सेरी त मल्ली सेरी। उफ्रिनु न ठ्याक्क उचाल्ने बेलामा पानी
अघि तैँले के
च्या।
मलाई ढकालेर
यहाँसम्म त यस्तो जुरुक्क उफ्रिनु न माथि आइन्छ के? आइन्छ। आइन्छ के?
अड्केको होइन, अड्केको च्या, अड्केको च्या। भेकुता बाँचे चाहिँ होइन, के को साह्रो बल हो यो भनेको रन्डरले कस्तो हेरेको। साथीहरू अब हामी जान लागेको। सबिता ऋषि ओइ तर अलि मिला है साथीहरू। अब चाहिँ हामी जान लागेको। म 1 2 3 भन्छु, तिमीलाई यस्तो गर है। ल 1 2 3 यस्तो गर न, म स्क्रिनसट लेख्छु पछि। ल ल है, म खै त म फेरि फेरि ल देखिन्छ कि देखिन्छ तर। आजको स्विमिङ डे खतम भयो, बाई बाई। ल
मलाई देखाइदिनु न, म डुब्की लाउँछु हेर्नु।
अहिले टिकटक बनाउँदै हुनुहुन्छ यहाँ, म चाहिँ यहाँ छु। अब म त एकदम थाकेँ, एकदम थाकिन्छ क्या यो त स्विमिङ गर्दा चाहिँ। कस्तो बेसरी पानी पऱ्यो।
सजना तेरे प्यार में हम
ल हेर्न, अब घर जाने बेलामा यहाँ रमिता कोही टिकटक बनाउँदै छन्, म यहाँ छु। म त एकदम थाकेर घर जाने बेलामा हेर्नु पानी परेर अब म जानु तल नि फेरि। माइजूले त ठिक गर्नुभएछ कपडा चेन्ज नगरेर। माइजू तपाईँलाई एकदम ठिक गर्ने, नुहाउनु त पर्छ नि।
पानीमा भिजेर के उता
1 2 3 go.
आवाज त्यति होला त।
अँ।
1 2 3 go. चुडिया दिउला टिकिया दिउला दिउला नि माया हो म त पुतली माया लाउ।
म त पुतली।
के हो? म त
कसैको नि।
म त पुतली त छैन त्यहाँ।
म त पुतली अरे।
म त पुतली अरे।
म त पुतली अरे। माइजू म त पुतली, यता पुतली। गीतलाई म त पुतली अरे।
मेरी पुतली होला नि माया मेरो।
खै त छाता एउटा, एउटा छाता है त। छेमाले पनि फेरि छाता बन्द गर्नुभएको, यो मेरोमा मोबाइल छ दिन त म ओढ्छु। छेमालाई पनि भिज्न मन लाग्छ कि बन्द गरेर हिँड्नुभएको के चोखो मान्छे नि।
ए यहाँ ऐना रहेछ त।
ल ल गाइजहरू हामी सबै हाम्रो टिम खै, हाम्रो टिम खै, हाम्रो टिम।
Everybody, come on, come on.
ल ल ल ल
Waterproof हो के? हाम्रो त होइन होला नि त।
ल
के गरेको हो र यस्तो?
मम्मी खै हजुर
खै न खै।
खै
खै त म त कति नराम्रो आयो छ्या।
घर फर्किँदैछ म सबै स्कुटीमा गयो, हामी चाहिँ हिँड्दै पानी परेर सबैजना रोजिसके। अब बाटो कस्तो हिलो हुन्छ कि हेर्नु बाटो यहाँ, न भित्री बाटो सही न बाहिरी बाटो ठिक, कपडाको हालत यस्तो यसमा होइन त के हो यो बाटो? बाटो यस्तो ए नि हालत, कपडा यहाँ पुरै भिजेर यस्तो। यहाँबाट जाने सिधै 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 हेर्नु कपडाको हालत। ल ल पुरै डढियो नि त आज स्विमिङ आएर। आज जिम पनि गएन, आजको दिन पनि यस्तै यस्तै भयो। अब घर फेरि नुहाउनु पर्यो, भोक लाग्छ, खाजा खानु पर्यो।
अहिले चाहिँ हामीहरू स्विमिङ गएर आएर चाहिँ म चाहिँ भिडियो इन्ड गर्न लाग्छु। कस्तो रेस्ट पनि लिएँ, फ्रेस सेरेस भएर। अनि अब चाहिँ त्यही स्विमिङ रिलेटेड नै आजको मेरो भिडियो भयो र मेरो फ्यामिलीहरूसँग इन्जोयमेन्ट पनि भयो। धेरै पछि हामी स्विमिङ गयौँ होला, किनकि अलमोस्ट पहिला चाहिँ गइरहेको थियौँ। अनि यही त हो, अब कहिले समय मिल्दैन, कोही कहाँ कोही कहाँ भइन्छ। त्यही भएर फ्यामिलीहरू भेट भएको बेलामा चाहिँ आज चाहिँ रमाइलो भयो। अझै यहाँ डेकोरेसनको लागि बर्थडेको डेकोरेसन मैले हटाएको पनि छैन, अझै सफा गरेर भ्याएन कि राम्रोसँग। अनि मैले चाहिँ भिडियो इन्ड गर्न चाहिँ के भन्न मन लाग्यो भने चाहिँ, लाइक यो म आफैलाई गरेको प्रमिस हो कि, किनकि म पहिला सोच्थेँ आफूलाई अलिकति क्यापेबल या कम्फोर्टेबल नसम्झिने कि अरूको अगाडि कि ला म त गलत बोलिदिन्छु होला, मेरो प्रोनाउन्सिएसनहरू या मैले गरेको कुराहरू अरूलाई मन पर्दैन होला, यस्तो हुन्छ उस्तो हुन्छ। अनि मैले जब अनि सोच्छु कि जस्तो मेरो हार्ड पिरियडमा, हार्ड समयमा अनि म एकदमै डिफिकल्ट टाइममा चाहिँ म आफैलाई लिएर हिँड्न सकेँ भने, म आफैलाई सबै कुराहरू बुझाउँदै सम्झाउँदै आफूलाई स्ट्रङ बनाएर हिँड्यो भने, अनि अहिले चाहिँ के को लागि त मैले मान्छेहरूको बारेमा सोच्ने, मान्छेहरूले मलाई के भन्ला भनेर, यो मेरो लाइफ हो होला, कुनै ठाउँमा मैले गलत गरेँ होला, त्यसको लागि एकदम लिमिटेड पर्सनहरू छन् मेरो लाइफमा जसले कमेन्ट पास गर्न पाउँछन् या मलाई सम्झाउन बुझाउन पाउँछन्। सबैको लागि चाहिँ त्यो मेरो लाइफमा चाहिँ मैले त्यो अधिकार कसैलाई पनि दिएको छैन त्यसरी, किनकि मलाई थाहा छ मेरो उमेर त्यति ठुलो नहोला, तर एक्सपिरियन्स चाहिँ मैले लिएको छु। चाहे त फ्यामिली रिलेटेड होस्, चाहे फ्रेन्ड्स, चाहे बाहिरको मान्छे होस्, तर अनि मलाई त्यो आयो कि दिमागमा आयो कि एकदम हार्ड पिरियडमा चाहिँ मेरो आफ्नो मान्छे को र अनि कोसँग चाहिँ म कम्फर्टेबल भएर मेरो पीडा, मेरो प्रब्लम्सहरू म सेयर गर्न सक्छु भनेर चाहिँ त्योभन्दा मैले चाहिँ जब आफूलाई ऐनामा हेर्छु, त्यो चाहिँ म मात्रै हो जसले कुनै गुनासो, कुनै के भन्छ, कुनै पनि कम्प्लेन बिना मेरो बोझ लिन सक्ने भनेको म आफै, मेरो आत्मा, मेरो सपना, मेरो के भन्छ त्यसलाई, हिम्मत, त्यो सबै कुराहरू चाहिँ म आफै रहेछु भनेर मैले जब आफूलाई पाएँ, आफूभित्रको म पाएँ, अनि त्यतिखेर मलाई त्यो के भन्छ अरे, त्यो कुराहरू मैले सोचेँ कि अँ, यो पो रहेछ त, मैले जसलाई जसरी लिएर हिँडे पनि एन्ड अफ the डेमा चाहिँ म आफैलाई लिएर हिँड्नु पर्दो रहेछ, म आफैसँग डिल गर्नु पर्दो रहेछ भन्ने कुराहरू मलाई जब आफूले रियलाइज गरेँ या रियलाइजेसन भयो मलाई, अनि म त्यहाँबाट चाहिँ मैले आफ्नो ड्रिमहरू फलो गर्न लागेको, कसैको पनि अनुमति बिना, कसैको पनि के भन्छ, डिसिजन बिना। किनकि अहिले म जिम जान्छु बिहान, त्यसपछि भ्लगिङ गर्छु। अलमोस्ट मेरो भ्लगिङमा एक दुई दिन छोडेर गरिरहेको हुन्छु या गरेर सबै एकै ठाउँमा कम्बाइन गरेर पोस्ट गरिरहेको हुन्छु। यसले चाहिँ मेरो पर्सनालिटी या मेरो ड्रिम्स, मलाई आफूलाई होला यो पैसा कमाउने मामला भन्दा पनि, तर मैले आफ्नो स्किल, आफ्नो सपनाहरू कमाइरहेको छु र कलेक्ट पनि गरिरहेको छु। म मान्छेको माझमा बोल्न सक्दिनँ, कम्फर्टेबल क्यापेबल मान्थिनँ, तर अहिले म चाहिँ थोरै, धेरै थोरै जति पनि छ म गरिरहेको छु र I hope in फ्युचरमा योभन्दा बेटर गर्नेछु। किनकि मेरो लाइफ म अरू मान्छेलाई मेरो भिडियो त पुऱ्याउनुभन्दा पनि पहिला सुरु यो भिडियोले मलाई निखारोस्, मलाई बनाओस्, मलाई त्यो जुन अमृता थियो पहिला, त्यो अमृताको ड्रिम जुन थियो, त्यो कुराहरूलाई फलो गर्न सिकाओस् या मैले त्यो कुराहरू बुझौँ, आफ्नो पावर, आफ्नो कतिसम्मको मेरो स्ट्रेन्थ लेभल या कतिसम्मको सहने क्षमता छ भनेर कुराहरू। अनि मैले यो जब म बाहिर गएँ तब मलाई भयो कि यति टेन्सन थियो मेरो लाइफमा, यति टेन्सन थियो अनि प्रब्लम्सहरू थियो, मैले हार मानिनँ कहिले पनि। इभन मेरो फिजिकल प्रब्लमहरू पनि यति थियो नि, यति रोगहरू नभएको पनि आउँदै गयो। अनि कति कुराहरू भयो कि मेरो लाइफमा अप्स एन्ड डाउन्स भयो, कति रिलेसनहरू आफै टाढिँदै गए, कति रिलेसनहरू मैले आफै टाढा गराएँ, हो मेरो गल्तीले गराएँ होला। कति कुराहरू सम्हाल्न सकिनँ, कति कुराहरू सम्हाल्दा सम्हाल्दै पनि सम्हालिएन, कोही टाढा हुन खोजे, कोही मैले टाढा गराएँ। अनि त्यो कुराहरूले मलाई यतिसम्मको ह्याम्पर र यतिसम्मको मेरो मेन्टल हेल्थमा चाहिँ इफेक्ट गर्यो कि म राति लिटरली यसरी बस्थेँ म सुत्न नसकेर के। सुत्यो भने त यस्तो लाग्ने कि म आजै जान्छु, आजै सकिन्छु जस्तो फिल हुने मलाई। म कति रात यत्तिकै बसेँ, मेरो फ्रेन्ड सर्कलहरू पनि छैन बाहिर।
मेरो छैन। अनि म बाहिर पनि भएन, म त्यति बाहिर डुल्ने खाने मान्छे पनि होइन। म मेरो केही इन्ट्रेस्टहरू छ, तर मेरो सधैँभरि नै मेरो फर्स्ट प्रायोरिटी के हो भनेर चाहिँ मैले त्यो लिएर हिँडेँ। अनि मैले कतिपल्ट मसँग कति मान्छेहरूले एक्सपेक्टेसन राख्यो होला, मसँग कति मान्छेहरूले आश गर्यो होला, तर म के भन्छु भने यो भिडियोबाट जसले मलाई हेर्दै हुनुहुन्छ, अरूको आश नगर्नुहोस्, अरूमा डिपेन्ड नहुनुहोस्। किनकि मान्छेलाई अहिले यति गाह्रो छ नि, आफ्नै ड्रिमलाई पुरा गर्नलाई पनि या आफूलाई चाहिएको एउटा थोक किन्नु पनि मान्छेलाई सोच्नुपर्छ कि स्पेसली हामी जुन हाम्रो एजमा छौँ, जुन हाम्रो फ्यामिलीबाट बिलङ गर्छौँ, जुन हाम्रो फ्यामिली मिडल क्लास फ्यामिलीमा जुन हामी फ्यामिलीबाट बिलङ गर्छौँ, त्यहाँ हामीलाई चाहिँ फ्रिडमै छैन या एक्स्ट्रा आफ्नो कम्फर्ट जोन र आफ्नो फ्यामिलीको के भन्छन् हैसियत भन्दा न डाइरेक्ट भन्दा त्योभन्दा बाहिर सोच्ने हामीलाई अनुमति या पर्मिसनै छैन क्या। हाम्रो ड्रिम्स यस्तो छ भने र उहाँहरूको पोजिसन या स्तर यस्तो छ भने नि लाइक क्राइम हो कि त्यो। हामी यहाँसम्म सोच्नु भनेको क्राइम जस्तो क्या हाम्रो सोसाइटी। त्यही भएर चाहिँ हामी आफ्नो प्यारेन्ट्स, हाम्रो रिलेटिभ्सहरूमा डिपेन्ड हुनुभन्दा आफूमा डिपेन्ड भएर चाहिँ सानोतिनो काम गर्ने, एटलिस्ट तपाईँको मोबाइल ब्यालेन्स, इभन तपाईँले लाउने क्रिम, तपाईँले लाउने भित्री वस्त्र होस् या बाहिरी वस्त्र होस्, त्यति कुरासम्म पनि हामीले अर्निङ गर्न सक्यौँ भने हाम्रो ड्रिमलाई के भन्छ प्लस पोइन्ट हुन्छ कि त्यसलाई अगाडि बढाउनको लागि। त्यही भएर चाहिँ म सबैलाई भन्छु, टिनेजर होस् अनि जो मेरो एजसम्म यङ जुन भन्ने यङ्गर एज हुन्छ नि, उहाँहरू हुनुहुन्छ र तपाईँको ड्रिमलाई फलो गर्न चाहनुहुन्छ र तपाईँको ड्रिम तपाईँले त्यो ड्रिमलाई पुरा गर्न चाहनुहुन्छ भने चाहिँ जस्ट सबैजनालाई इग्नोर गर्नुहोस्, सोच्नुहोस् कि तपाईँको नाम याद गर्नुहोस्, तपाईँको फ्यामिली मेम्बर जसले तपाईँलाई सपोर्ट गर्छ। मेरो के भन्छु क्या, जसले तपाईँलाई गरेछ, जसले तपाईँको सिँढी भएर तपाईँलाई अगाडि बढ्न हेल्प गर्नुभएको छ, उहाँहरूलाई सम्झिनुहोस्। अरू सबैलाई भुल्नुहोस् कसले के भन्छ भनेर, किनकि तपाईँलाई रिग्रेट नहोस् कि एउटा एजपछि चाहिँ हामीले त्यो कुराहरू गर्न सकिन्न। र हुन त मान्छेले एज भन्छ नि, डजन्ट म्याटर भन्छ, एजलाई त्यति भ्यालुएबल छैन, तपाईँको ड्रिम पुरा भ्यालुएबल छैन, तर समयको चाहिँ भ्यालु छ। किनकि तपाईँको एज बढ्नु भनेको तपाईँसँग अटोमेटिकली तपाईँको समय कम हुनु हो। समय कम हुनु भनेको सबै कुरामा त्यो तपाईँसँग लिमिटेड टाइम मात्रै बाँकी रहेको जस्तो हो कि। त्यही भएर त्यो लिमिटेड टाइमलाई कसरी ग्र्याब गर्ने या त्यसको भ्यालु कसरी बढाउने, त्यसको टाइम पिरियड कसरी बढाउने भन्ने कुरा चाहिँ तपाईँ र मेरो हातमा हुन्छ। त्यही भएर म चाहिँ सबै यङ एजमा, टिनेजर एजमा, स्पेसल गर्लहरू हुनुहुन्छ, हाम्रो लाइफ, हाम्रो घर के कुराको पनि त्यो फिक्स या हामीलाई पर्मानेन्ट भनेर ला यो हो भनेर हातमा देख्छ, न हाम्रो नाम, न हाम्रो थर, न हाम्रो घर हो। हामीसँग हुने भनेको हाम्रो स्किल, एजुकेसन र हाम्रो कन्फिडेन्ट लेभल मात्रै, अरू केही छैन, केही छैन हामीसँग। त्यही भएर चाहिँ आफ्नो नाममा केही गराउनु छ भने आफ्नै नामबाट केही सुरु गरौँ आजैबाट। होप गाइस तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लाग्यो होला। इफ मैले केही तलमाथि केही रङ गरेको छु, बोलेको छु भने सबैजनालाई यहीँबाट म सरी भन्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। Thank you.